सर, अब एउटा युथै हो हाम्रो, होइन? अब हामीलाई लट अफ प्रेसर हुन्छ, academic pressure, fear of rejection, होइन, अब फियर अफ फेलियरहरू, यो चिजहरूले गर्दा नि कहीँ कहीँ लास्टै स्ट्रेसहरू हुन्छ कि सर। अनि यो म्यानेजमेन्ट कसरी हुनसक्छ सर, यो स्ट्रेस?
अब लाइफ हुन सकियो भने म अर्कोचोटि गर्न सक्छु मान्यता आफूले राख्नु पर्छ। एउटा मेन्टल वेलबिङ्स चाहिँ अलिकति राम्रो गरेर राख्नु पऱ्यो कि मेन्टल मोरल डाउन हुनु भएन।
राम्रो
त्यो पनि फलाना मेरो साथी गएको छ, जान्छु हो, त्यो होइन कि हामीले पनि अलिकति केही गर्न सकिन्छ, प्यासेन्स हुनुपर्छ, भयो भने त्यो मान्छेले सक्सेस हुन्छ।
सर, अब जस्तो हजुर न्युरो साइकेट्रीमा हुनुहुन्छ, अब एउटा नेगेटिभ कन्सेप्सनै छ कि साइकेट्रिस्टको पास गयो, यो त साइको रहेछ, मुटुको कमजोर रहेछ भन्ने यस्तो धारणाहरू मान्छेले र समाजले बोकिरहेको छ।
साइकोसिस हाम्रो अहिले स्ल्याङ छ, यो वर्ड पनि साइको, ए यो त साइको भएछ भन्ने यस्तो छ कि त्यो हामीले तोड्नुपर्छ। साइको भनेको एकदम गम्भीर शब्द हो, जुन पाए त्यही व्यक्तिलाई हामीले चाहिँ त्यसलाई ट्याग लाउनु हुन्न। सामान्यतः जसरी हामीलाई सुगर प्रेसरहरू अलिकति एज पुगेपछि मान्छेलाई लाग्छ, त्यस्तै डिप्रेसन, एङ्जाइटी पनि कमन फ्याक्टर हो। तर त्यसलाई कुन हदसम्म आफूले लाइफ स्ट्यान्डर्ड मोडिफिकेसन गर्न सकिन्छ, त्यसलाई हामीले तोड्न खोजिरहेको छौँ। त्यसको लागि विभिन्न साइकोथेरापीहरू हुन्छ, अनि विभिन्न कग्निटिभ बिहेभियर थेरापी अनि कुनै मेडिकेसन ट्रिटमेन्ट, अनेक प्रविधि हुन्छ।